मिति 2081 मंसिर 24 र 25 गते चाँगुनारायण नगरपालिका वडा नम्बर 6 स्थित नगरकोट सामुदायिक होमस्टे बास्तोला गाउँमा चाँगुनारायण नगरपालिकाको समन्वय एवं आइसेट नेपाल र डिसिए नेपालको सहयोगमा 2 दिने जैविक विषादी बनाउने तालिम कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मुख्य प्रशिक्षकको रूपमा चाँगुनारायण नगरपालिका 6 निवासी जेटिए श्री सुजेन्द्र मुनाङकर्मी रहनुभएको थियो भने कार्यक्रमलाई सहजीकरण नगरकोट सामुदायिक होमस्टेका अध्यक्ष एवं होमस्टे महासंघ नेपालका केन्द्रीय कोषाध्यक्ष श्री सुरज बास्तोलाले गर्नुभएको थियो। उक्त 2 दिनसम्म सञ्चालित कार्यक्रममा नगरकोट सामुदायिक होमस्टेका 18 जना सञ्चालकहरूले होमस्टेमा आउने पाहुना तथा परिवारका सदस्यले भान्सामा विषादी रहित उत्पादनलाई प्रोत्साहन गर्नको लागि लगभग 60 केजी जैविक बोकासी मल र 250 लिटर जैविक झोल विषादी मल तयार गरेका छन्।
माटो 5 किलो, माटो पुगेन रे।
कार्यक्रमलाई पहिलो दिनमा सैद्धान्तिक कक्षा मार्फत आवश्यक स्थानीय सामग्रीहरूको सूची तयार गरी सम्पूर्ण सहभागीहरूलाई जिम्मेवारी दिँदै बजारबाट खरिद गर्नुपर्ने सामग्रीहरूको समेत सूची तयार गरियो र दोस्रो दिनमा खरिद गरिएका सामग्री र स्थानीय सामग्रीहरूको प्रयोग गरी बोकासी मल र झोल विषादी तयार गरी मल तयारीको प्रक्रिया, समय एवं प्रयोग विधिबारे छलफल गरी कार्यक्रम सम्पन्न गरियो। उक्त बोकासी मल निर्माणको लागि ढुटो 20 केजी, बोनमिल 10 केजी, पिना 10 केजी, खरानी 5 केजी, चिन्टाइलो माटो 5 केजी, आवश्यकता अनुसार पानी, त्यसैगरी इएम 1 लिटर, सखर 1 केजी को प्रयोग गरी बोकासी मल निर्माण गरिएको छ।
हड्डी
हड्डी
50 लिटर चाहिँ गहुँ हालिन्छ। आफ्नो आफ्नो मात्रा भन्नु। बाली के गरेर
यो खोर्सानी हो,
खोर्सानीको धुलो चाहिँ यति नै हो नि।
आज मात्रै
पुरा होस् भन्न खोजेँ मैले त। होला आधी मात्र। 100 ग्राम खोर्सानीको धुलो।
ल, त्यसपछि यो कागतीको पात,
त्यो पनि कति केजी हाल्छौँ हामीले?
यो हामीले 5 किलो,
5 केजी सबै यस मिश्रण छ।
डेमो मात्रै हो।
सिस्नो 5 किलो जम्मै हालिदिने।
बोझो 5 किलो।
गोबर बनाएर।
बकेनाको लौरीले।
अब गोबर कति केजी हाल्छौँ त हामीले? गोबर हामीले 50 किलो।
50 केजी गोबर हाल्छौँ।
त्यसैगरी पाङ्गारिक झोल मल निर्माण गर्नको लागि गहुँ 40 लिटर, आलो गोबर 50 केजी, बनमारा तथा कालीजार 20 केजी, तितेपाती 10 केजी, बेसार र अदुवाको पात 10 केजी, बकाइनोको पात 5 केजी, असुरो 5 केजी, काँचो पात 5 केजी, बोजो 5 केजी, पिरो खोर्सानीको धुलो 200 ग्राम, कागती बिमिरोको पात 2 केजी, टिमुर 2 केजी, टिमुरको पात 2 केजी, त्यसैगरी सिस्नो 5 केजी, वन सयपत्री 5 केजी को सम्मिश्रणबाट यो जैविक झोलमल, पाङ्गारिक झोलमल तयार गरिएको छ।
अब यो 21 दिनपछि पाक्छ बल्ल, 21 दिनपछि पाक लाग्छ।
खुट्टा थिच्न यसरी
घोतला आफ्ना आँखा चाहिँ हेर्नु
त्यसो गर्नुपर्छ भने
ठुलो ल्याउनु झोलमा हाल्न मिल्छ होला।
हामीले तयार गऱ्यौँ। अब यसरी हामीले यो बकासी मल हामीले अघि बनाइसकेका छौँ। त्यो बकासी मललाई प्रत्येक 3-3 दिनमा चलाउनुपर्छ। यसमा लगभग 30 देखि 35 डिग्री तापक्रम हुन्छ। त्यो तापक्रम भएको हुनाले फेरि धेरै हुन्छ। त्यो तापक्रम हुन्जेल 4 पटक जति चलाएपछि 15 दिन जति हुन्छ। 15 दिनपछि त्यसलाई अब चलाउनु पर्दैन। जब त्यो तापक्रम घट्दै जान्छ अनि चिसो भएपछि बोरामा राख्ने हो। बोरामा राखेपछि एउटा पछि बोरामा राखेपछि त्यो चाहिँ लगभग 2 चम्चा भनौँ न, 2 चम्चा बराबर काउली बन्दमा राख्यो भने
एउटा बोटको लागि
एउटा बोटको लागि
युरिया मल हाले जस्तो।
त्यही हो। अघि युरिया घटाउनु लागि 2 बोट, एक बोटको लागि 2 चम्चा काउली र उसमा छ भने लसुन रायो साग अरू पाउडरको अनुसार त्यहाँ छर्न सकिन्छ भनेर।
4500 त फाइदै रहेछ।
भनेपछि यसमा 3000मा हाम्रो तयार भइरहेको छ अहिले हामी सबै मिलेर होइन।
चिया खाएसम्म पुग्छ होला सबै मलाई।
त्यसमाथि के भने अब यो यस्तै गर्दा रमाइलो भयो क्या तपाईँहरू, अब गाह्रो हुने नि, सबैजना आफ्नो एरियाको मान्छे रमाइलो भयो एउटा समय। हामी कहिले काहीँ पिकनिक जान्छौँ, कहिले काहीँ फोहोर भर्नु जान्छौँ, तर यसो गर्दा एउटा के भने फाइदा पनि भयो, रमाइलो पनि भयो, झन् जमघट भयो होइन, अनि त्यो पनि भयो। त्यो कारणमा दुईवटा फाइदा पनि हुन्छ कि जमाउनु परेन कि। रासायनिक मल चाहिँ युरिया, यसमा युरिया नाइट्रोजन जम्मै चाहिँ यसमै पर्छ। माटोको लागि पनि आउनु भयो, माटो पनि कहिले नबिग्रिने भयो कि यसले माटो नबिग्रिने भयो। यसले तिनवटा फाइदा भयो। त्यसै कारण हामीले जैविक भन्छौँ। जैविक भन्छ, जैविक भनेको आफ्नै वरिपरि भएका सामानहरूलाई त्यसलाई चाहिँ
क्वेसन सोध्नु मिल्ने कि नमिल्ने? त्यसो भए यो सबै आज कति थरी जम्मा गरेको थियो हामीले? धेरै थरी।
कति लगभग 22-23 थरी थियो।
त्यसमा एक दुई थरी नपुग्ने हुन्छ कि?
हुन्छ, हुन्छ। यसमा चाहिँ चाहियो, यसमा चाहिँ चाहियो। यो बकासी मल त अघि बकासी मल अघि यहाँ लेख्नुपर्छ, त्यो बकासी मलको लागि चाहिँ यो 5वटा छ।
पर्दैन, हिजो लेखिसकेँ।
त्यसमा चाहिँ ढुटो 20 किलो, पिना 10 किलो, बोनमिल 10 किलो, खरानी 5 किलो, अनि माटो 5 किलो, अनि चाहिँ 1 लिटर इयम र 1 लिटर सखर।
यसलाई बालुवा चाहिँ चाहिँदैन फेरि?
बालुवा चाहिँदैन।
माटो
तर फेरि अब यति छ भने फेरि बजारमा बनाएको यही मल 150 रुपियाँ लिए पनि यसमा 100 किलो बराबर 30 किलो माटो राखेको हुन्छ। फेरि माटो बढिरहेको हुन्छ, माटो चाहिँ बढिरहेको हुन्छ। किन अझ नि यसमा चाहिँ यो 7500 नि पुरा लगभग 10, 8, 8, 9 हजारमा उत्पादन 250 लिटर बनाएको छौँ अहिले। अघि बनाएर हामीले यसको लागि मात्रा हिजै भनेको छौँ, लगभग 15 थरी जैविक हामी वरिपरि पाइने सामानहरू। अघि बाल भने जस्तो सामान यदि 15 थरीमा नपाए पनि 10 थरी भने केही फरक परेन। तर के भने यो बनाउँदाखेरि त्यो जुन हिजो 15 जातको चाहिँ यहाँ पाइने चाहिँ झारपात रुखहरू त्यो सबै इयमको लागि हो, जैविक भनेको। त्यो कारण चाहिँ त्यो चाहिँ टर्रो, किन किराहरूले प्रायः जसो टर्रो, अमिलो र चाहिँ त्यस्तो पिरो अब खोसेर राख्छ हामीले, त्यसले पिरो राग, त्यसले पिरोहरू भाग्छ, त्यो किरा त्यो मन पर्दैन। तर जैविक यो जुन विषादी झोल बनाउँछ यसले किरा ठ्याक्क मर्दैन, मर्दैन, यसले मर्ने होइन, यसले किराहरूलाई भगाउने, किराको अन्डाहरूलाई मार्छ र चाहिँ यो राखेपछि बिरुवाहरूको स्वस्थ हुन्छ, बिरुवा स्वस्थ र माटो राम्रो र आफ्नो वातावरण राम्रो। के भने अलिक ग्यास चाहिँ आउँछ, थोरै ग्यास आउँछ नि त, त्यो हामीले चाहिँ त्यो बन्द गरे भने ग्यास आउँछ। राख्ने बेला त जुनसुकै पनि विषादी राख्दा मास्क राख्नै पर्ने हुन्छ। पहिला पहिला चाहिँ त्यो राख्ने बित्तिकै चाहिँ ग्यास त्यो खोल्ने बेला मास्क प्रयोग गरेर चलाउनु होला, यो खोल्ने चलाउने बेला मास्क प्रयोग गरेर चलाउनु होला। र चाहिँ ट्याङ्कीमा राख्ने बेलामा नि हामीले अब यदि अब यो झिकेर भाँडा राख्ने एउटा जग, एउटा बाल्टिन अर्को चाहियो, एक्स्ट्रा चाहियो, र एउटा झोल पनि चाहियो, एउटा नेट, यसलाई चाहिँ चाल्नु पर्यो। जसो तपाईँहरू समूहबाट लाँदाखेरि जसले लानुपर्छ, जति कति जग लाने, जग झिक्ने, चाल्ने र त्यहाँ बाँकी रहेको त्यो डन्ठी र चाहिँ त्यो बाँकी रहेको फेरि सफा त्यसलाई चाहिँ अझ यसलाई 7 लिटर बनाउनु, 7 लिटर बनाउन सकिन्छ। राख्ने होइन। अब यो पम्पमा मजाले सकिन्छ, पम्प राख्नै म पम्पले राखेन भने त के काम लाग्यो?
पम्पले राखेन भने त
पम्पले राख्ने ठुलो बिरुवालाई राख्न सकिन्छ, दुवैलाई हामी राख्न सक्छौँ। यसरी तपाईँले चाहिँ थोरै प्रयोग गर्ने, थोरै
बनाउने तालिम कार्यक्रममा चाहिँ सहभागी भइरहेका थियौँ। हिजो हामीले सैद्धान्तिक रूपमा चाहिँ यो कार्यक्रमलाई अगाडि बढाइदिनु भयो आदरणीय हाम्रो कृषि विज्ञ जेपी दाई हुनुहुन्छ, सुजेन्द्र मुनाकर्मी दाईलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यो कार्यक्रम आयोजना गर्नको लागि हामीलाई आर्थिक रूपमा हिजो अस्तिदेखि र धेरै समय अगाडिदेखि नै सहयोग गर्दै आउनुभएको आइसेट नेपाल र डिसिए नेपालप्रति पनि हामीहरू हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमलाई समन्वय गरिदिनु भएको छ चाँगुनारायण नगरपालिकालाई पनि धन्यवाद दिँदै हामीले हिजो र आज चाहिँ दुईवटा सेसनमा हामीले कक्षालाई अगाडि बढाएका थियौँ। हिजो हामीले सैद्धान्तिक रूपमा चाहिँ कक्षालाई अगाडि बढायौँ। त्यो बेला चाहिँ हामीले यो मल बनाउनको लागि, जैविक विषादी बनाउनको लागि झोल मल बनाउने र त्यसपछि चाहिँ हामीले अर्को चाहिँ मल बनाउनको लागि चाहिँ हामीले हिजो के के सामग्रीहरू चाहिन्छ र जुटाउने कामहरू, खोज्ने कामहरू तपाईँ हामी सबैजना लागेर चाहिँ सैद्धान्तिक कक्षापछि गरेका थियौँ। र त्यही अनुसार चाहिँ हामीले झन्डै झन्डै बोकासी मल 50-60 केजी बराबरको हामीले आज तयार गरेका छौँ र झोल मल चाहिँ 220 लिटर जतिको चाहिँ तयार भएको छ। अब यसको फेरि आज बनाएको छौँ, प्रोसेसिङ अझ बाँकी नै छ। प्रोसेसिङ चाहिँ अब हामीले दुई तिन दिनमा फेरि त्यसलाई चलाउनु पर्ने र अब 18-20 दिनपछि चाहिँ तयार हुने भयो। तयार भएपछि यो हामी अहिले जति पनि सहभागी छौँ, 15-16 जना जो सहभागी छौँ सबैजनाले चाहिँ यो प्रयोग गर्नको लागि हुनेछ र पछि चाहिँ फेरि हामीले यसलाई चाहिँ निरन्तरता दिन्छौँ भन्दै यो सम्पूर्ण कार्यक्रम चाहिँ यहीँ सकिएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।
यस कार्यक्रम सञ्चालन गर्न सहयोग गर्नुहुने आइसेट नेपाल र डिसी नेपाल परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि यी र यस्ता खाले कार्यक्रमको अपेक्षा गर्दछौँ। धन्यवाद।